नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्रज्ञान 078 मा। आजको यस भिडियोमा म तपाईहरुलाई गुरु पूर्णिमाको महत्त्वको बारेमा बताउन जाँदैछु। यसमा एउटा रोचक प्रसङ्ग म जोड्न गइरहेको छु कि कसरी नारद मुनि, देवर्षि नारद मुनिले हैन भगवान विष्णुबाट गुरुको महत्त्वको बारेमा जानकारी पाउनुभयो हैन, त्यसबारेमा एउटा सानो प्रसङ्ग जोड्दैछु है। अब लागौँ प्रसङ्गतिर। एकचोटि के भयो भने एक ताकाको कुरा हो, नारद मुनि भगवान विष्णुलाई भेट्न जानुभएछ। अनि भगवान विष्णुसँग भेटघाट गरेर केही क्षण बसिसके पश्चात नारद मुनि चाहिँ त्यहाँबाट जानुभयो हैन। उहाँ नारद मुनि निस्किनु उठेर बाहिर गए लगत्तै भगवान विष्णुले माता लक्ष्मीलाई के भन्नुभयो भने, हे लक्ष्मी, नारद मुनि बसेको ठाउँमा गोबरले लिप्देऊ भन्नुभयो कि। र नारद मुनि चाहिँ ढोकामै चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर चाहिँ जानुभएको थिएन हैन। यो कुरा नारद मुनिले सुन्यो अनि नारद मुनि चाहिँ फर्केर आउनुभयो। अनि भगवान विष्णुलाई सोध्नुभयो, प्रभु मलाई त तपाईँले अघि राम्रोसँगै मान सम्मान आदरका साथ यहाँ कुराकानी गर्नुभएको थियो र म जानु लगत्तै म बसेको स्थानमा चाहिँ गोबरले लिपिदिनु भयो, किन चाहिँ भन्नुभयो प्रभु भन्ने, प्रभु किन चाहिँ त्यस्तो भन्नुभएको भनेर भगवान विष्णुलाई प्रश्न गर्नुभयो नारद मुनिले, हेर्नु है। अनि भगवान विष्णुले के जवाफ दिनुभयो भन्दाखेरि, हे नारद मुनि, तपाईँ देवर्षि हुनुहुन्छ, त्यही कारणले म तपाईँको आदर सत्कार गर्छु, तर पनि तपाईँ बिना गुरुको हुनुहुन्छ र जो बिना गुरुको हुन्छ ऊ बसेको स्थान सधैँ अशुद्ध नै हुन्छ भन्ने बताउनु भयो भगवान विष्णुले है नारद मुनिलाई। अनि नारद मुनिले त्यसो भए म के गरौँ त, मेरो त कोही गुरु हुनुहुन्न भन्दाखेरि भगवान विष्णुले के भन्नुभयो भने, तिमी पृथ्वी लोकमा जाऊ, सर्वप्रथम जो व्यक्ति भेट्छ त्यसलाई चाहिँ आफ्नो गुरु बनाऊ भन्नुभयो। अनि भगवान विष्णुको आज्ञा अनुसार नारद मुनि पनि त्यसरी नै पृथ्वीलोक जानुभयो। पृथ्वीलोकमा उहाँ पुग्नु बित्तिकै उहाँले सर्वप्रथम एउटा माझीलाई भेट्नुभयो कि, जो माझीले माछा मारिरहेको थियो। उसलाई कस्तो कस्तो लाग्यो र नारद मुनि फेरि भगवान विष्णु कहीँ जानुभयो। हे प्रभु, मैले त सर्वप्रथम एउटा माझीलाई भेटेँ हैन, उसले त केही जानेकै छैन, उसलाई म कसरी गुरु बनाऊँ भन्ने कुरा गरेँ कि। अनि भगवान विष्णुले आफ्नो प्रण अनुसार, आफूले अघि बोलेको अनुसार, मैले दिएको आज्ञा अनुसार तिमीले यो चिज गर्नै पर्छ, सर्वप्रथम जसलाई भेटे त्यसलाई नै गुरु बनाऊ भनेर भगवान विष्णुले फेरि फिर्ता पठाइदिनु भयो। सोही अनुरूप नारद मुनि पनि त्यस माझीसँग भेटेर म हजुरलाई गुरु बनाउन चाहन्छु भनेर अनुरोध गर्यो, तर माझीले चाहिँ मानेन कि, मानेन, मैले केही जानेको छैन, म तिमीलाई शिष्य बनाउन सक्दिनँ भनेर चाहिँ नारद मुनिलाई भनेछ। अनि फेरि यही कुरा लिएर भगवान विष्णुकोमा जानुभयो नारद मुनि चाहिँ है। अनि भगवान विष्णु कहाँ पुगेर, हे प्रभु, माझीले त मलाई आफ्नो शिष्य बनाउन चाहेन, म के गरौँ कसो गरौँ भन्दा अनि भगवान विष्णुले चाहिँ के भन्नुभयो भने, हे देवर्षि नारद मुनि, तपाईँ उही माझीलाई नै आफ्नो गुरु बनाउनुहोस्, प्रयत्न गर्नुहोस्, उहाँले मान्नुहुनेछ भनेर चाहिँ फिर्ता पठाइदिनु भयो। र नारद मुनि पनि सोही माझीकोमा गएर बिन्ती भाव गरे पश्चात आफू गुरु बन्न तयार हुनुभयो। र अब नारद मुनि भगवान विष्णु समक्ष गएर, हे भगवान, हे प्रभु, मैले त केही नजानेको व्यक्तिलाई गुरु बनाएछु, उसले मलाई के सिकाउला र उसले मलाई के सिकाउँछ, के ज्ञान देला त भन्ने जुन शङ्कास्पद कुरा गर्यो हैन, गुरुको अपहेलना गर्यो। यही कुराले चाहिँ भगवान विष्णु क्रोधित भएर, हे नारद मुनि, तिमीले आफ्नो गुरुको अपहेलना गर्यौ, गुरुको अपमान गर्यौ, गुरुप्रति सन्देह गर्यौ, त्यसकारण म तिमीलाई श्राप दिन्छु कि तिमी पृथ्वी लोकमा 84 लाख योनिमा घुमिराख्नु परोस् भनेर चाहिँ श्राप दिनुभयो। अनि नारद मुनि भगवान विष्णु समक्ष क्षमा माग्यो, तर यसको उपाय, यसबाट यो श्रापबाट मुक्त गरिदिनु, यसबाट मुक्त हुने उपाय बताइदिनु भन्दाखेरि भगवान विष्णुले चाहिँ मलाई सोध्ने होइन, तिमी आफ्नो गुरुलाई गएर सोध भन्नुभयो। अनि नारद मुनि त्यसै गरेर आफ्नो गुरुकोमा गयो, सोही माझीकोमा गएर, गुरुदेव, मैले भगवान विष्णुलाई यस्तो यस्तो भने, मैले भुल गरेँ कि हजुरलाई मैले शङ्का गरेँ, अब हजुरको अपहेलना गरेँ, हजुरलाई केही ज्ञान छैन, केही आउँदैन भनेर मैले भगवान् विष्णु समक्ष भन्दाखेरि विष्णु भगवान्ले मलाई 84 लाख योनिमा घुमिराख्नु परोस् भनेर चाहिँ श्राप दिनुभयो। अब म के गरौँ गुरुदेव भन्नुभयो। तब गुरुले के भन्नुभयो भने, हे नारद, तिमी भगवान् विष्णु समक्ष गएर के भन्नु भने, हे प्रभु, यो धरतीमा 84 लाख योनिको एउटा तस्बिर बनाइदिनु र म सुतेर त्यो तस्बिरलाई 3 पटक परिक्रमा गर्नेछु र मेरो 84 लाख योनि घुमिरहने प्रण पुरा हुन्छ, तपाईँको श्राप पनि कायम रहन्छ भनेर बिन्ती भाव गर्नु भनेर चाहिँ माझीले देवर्षि नारदलाई बाटो देखाइदिनु भयो। अनि सोही अनुरूप यही कुरा, यही प्रस्ताव लिएर नारद मुनि चाहिँ भगवान् विष्णुकोमा जानुभयो हैन। अनि भगवान् विष्णुलाई मेरो गुरुले यस्तो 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 भन्नुभयो प्रभु भन्दाखेरि अनि भगवान् विष्णु प्रसन्न भएर के भन्नुभयो भने, देख्यौ त नारद, तिम्रो गुरुलाई केही आउँदैन भने हैन, उसले त तिमीलाई 84 लाख योनिमा घुमिरहनु नपर्ने गरेर त घुमिरहनु पर्ला भनेर त तिम्रो बचाउ गरिदियो नि, 84 लाख योनिमा घुमिरहनु नपर्ने गरेर तिमीलाई मुक्त पारिदियो। यो गुरुलाई तिमीले चान्जुने गुरु ठान्छौ ल भन त भन्दाखेरि नारद मुनि पनि अनि भित्र मनमा नै आफ्नो अब नारद मुनिले पनि यो कुरा स्वीकार्यो हैन, हो रहेछ, वास्तवमा गुरु भनेको एकदम ठुलै हुँदो रहेछ भन्ने कुरा नारद मुनि, देवर्षि नारद मुनिले पनि बुझेछ है। भन्न खोजेको समग्रमा अब गुरुको महत्त्व र गुरुको महिमा है, तपाईँको अब यो के छ कस्तो छ, अब यो सानो प्रसङ्गबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र मैले बारम्बार पनि भन्ने गर्छु नि त हैन, गुरु चाहिन्छ गुरु चाहिन्छ भनेर यो कारणले पनि चाहिन्छ कि है। तपाईँको गुरुको महत्त्व यस्तो हो खास है। र एउटा हिन्दीमा भनाइ छ, गुरु गुङ्गे गुरु बावरे गुरु के रहियो दास, गुरु नरक भेजे तो स्वर्ग की रखियो आस रे के हैन। गुरु गुङ्गा नै होस्, गुरु अलिकति अब त्यस्तै बाउरे नै होस् हैन, र पनि गुरुको सेवामा सधैँ तत्पर रहनु है। गुरुले यदि तिमीलाई नर्क पठाए पनि स्वर्गको आश गर्नु रे के है। यति तपाईमा छ भने हैन, गुरुप्रति तपाईलाई यति आस्था विश्वास छ भने चाहिँ गुरुले कहिले पनि, अरूले त के, गुरुले स्वयं पनि तपाईको अहित गर्न सक्दै सक्दैन, कहिले पनि सक्दैन। गुरुमा चाहिँ अटुट विश्वास हुनुपर्छ है। मैले बारम्बार भन्ने कारण त्यो, किनभने विश्वास रहेन भने त्यहाँ सम्बन्ध पनि रहँदैन के, त्यस्तो हो हैन। सम्बन्ध कायम रहँदैन, विश्वास हुनुपर्छ गुरुप्रति हैन। भगवान्भन्दा पनि अब गुरुले भगवान्भन्दा पनि उच्च स्तरमा गुरुलाई राख्छ के हैन, उच्च स्तरमा गुरु पर्छ भन्छ नि हैन। हो त्यही अनुसार मैले कुरा गर्दैछु कि हैन। र आउँदै गरेको गुरु पुर्णिमाको पावन अवसरमा सबैजना सबै इष्टमित्र साथीभाइ नातागोता गुरुहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई म बिदा चाहन्छु। जय श्री महाकाल, जय गुरु कालभैरव, जय गुरु महाकाल।